सबै फेसबुक साथीहरूलाई म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। यो कावासोती स्थित बम विस्फोटन भएको छ यो फलफुल चोकमा।
उता बिच एरियातिर नराखेको है।
सुरक्षाकर्मीहरूले सुरक्षा दिँदै हुनुहुन्छ, यहाँ चेक जाँच गर्दै हुनुहुन्छ। सर्वसाधारण असङ्ख्य रूपमा यहाँ भेला भएका छन्। यहाँ सर्वसाधारण असङ्ख्य रूपमा जोडिनु भएको छ। यहाँ सुरक्षाकर्मीहरूले निरन्तर रूपमा खोजीनीति गरिरहनु भएको छ। हजुर कहाँ हुनुहुन्थ्यो बम पड्किँदाखेरि? हजुर। आज विप्लवद्वारा बन्दको घोषणा गरिएको थियो र यो कावासोती स्थित फलफुल चोकमा यहाँ बम पड्किएको हुँदा सुरक्षाकर्मीहरूले यहाँ चेक जाँच गर्दै हुनुहुन्छ र असङ्ख्य रूपमा यहाँ मान्छेहरूको भिड रहेको देख्न सक्छौँ। कोही आउने र कोही जाने क्रम जारी रहेको छ। यो फलफुल चोक स्थित कावासोती। आज कतै हिँड्दै हुनुहुन्छ भने, के गर्दै हुनुहुन्छ भने संयम अपनाउनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। आजको दिन अलि असुरक्षित भएको कारणले गर्दा सावधानी अपनाउन हुनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। कावासोती यो फलफुल चोकमा रहेको छ। बन्दको बावजुद पनि प्रहरीद्वारा स्केटिङ गरेर सवारी साधनहरू चलाउनको लागि उहाँहरूले सेवा पुर्याउनु भएको थियो, सुरक्षा पुर्याउनु भएको थियो। तथापि पनि यो कुनै कुनै ठाउँमा बम विस्फोटन भइराख्दाखेरि यहाँ अलि त्रसित माहौलको सिर्जना भएको छ। यो फलफुल चोक रहेको छ। यहाँ प्रहरी सुरक्षाकर्मीहरू कहाँ हुनुहुन्थ्यो यो पड्किँदाखेरि हजुर?
बहादुर रहेछ मान्छे। ए म त यहीँ चोकमा थिएँ।
ए अनि आजको यही मात्र सुन्नु भएको छ कि अन्त पनि विस्फोट भएको थाहा पाउनु भएको थियो?
होइन, यहीँ मात्र।
यही मात्र थाहा पाउनु भएको छ। ए बन्द भए तापनि सवारी साधन चाहिँ प्रहरीको सुरक्षा निगरानीमा सवारी साधनको सुरक्षा प्रदान गरिरहेको छ। कुनै कुनै गाडीहरू चलिरहेको देख्न सक्छौँ। यहाँ सुरक्षाकर्मीहरूको जमात पनि बढ्दै गरेको छ र यहाँ चेक गर्दै हुनुहुन्छ कहाँनिर पड्क्यो र अब फेरि सम्भावित क्षेत्रमा शङ्कास्पद ठाउँमा उहाँहरूले निगरानी गरिराख्नु भएको छ। यहाँ बच्चादेखि बुढासम्म हरेक किसिमका व्यक्तिहरू यो ठाउँमा आउनुभएको छ। आज निकै नै त्रसित दिनको रूपमा लिन सक्छौँ। आज बन्दको घोषणा गरेको थियो र तथापि पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ र कतै जाँदै हुनुहुन्छ कुनै कामको लागि भने हजुरहरू अलि संयम भएर बसिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। सम्भवतः सबै ठाउँहरू आजको दिनमा बन्द भएका छन्। तसर्थ आजको दिन चाहिँ घरमै बसेर आफ्नो सुरक्षालाई महत्त्व दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यो बम पड्किए तापनि यो बाटोको छेउमा भएको थियो। यहाँ धनजन र मान्छेको कुनै पनि क्षति भएको छैन। असङ्ख्य मान्छे देख्न सक्छु र यो संयम अपनाउनु अत्यावश्यक छ। अब बम पड्कियो र फेरि पनि पड्किन सक्छ, तसर्थ हामी सावधानी अपनाउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसर्थ हजुरहरू घरभन्दा बाहिर हुनुहुन्छ भने सबै आफ्नो सावधानीको लागि, सुरक्षित हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ सुरक्षाकर्मीहरू निरन्तर रूपमा आउनुभएको छ चेक जाँच गर्नको लागि।
विशिष्ट व्यक्तिहरूको आगमन भइसकेको छ, निरीक्षण कर्मीहरूको। र यो न्युज सबैले सेयर गरिदिनु होला र सबै माझ पुर्याइदिनु होला। यस्तो घटना फेरि अरू ठाउँमा पनि हुन सक्छ, तसर्थ सबैले सेयर गरेर सबैलाई संयम हुने वातावरण सिर्जना गरिदिनु होला हार्दिक आग्रह गर्न चाहन्छु। यो कुन बम थियो, के थियो, उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ। हामी फलफुल चोकको परिसरमा रहेका छौँ। यहाँ असङ्ख्य रूपमा मान्छेहरू रहनुभएको छ। तसर्थ मैले बारम्बार भनिराखेको छु, आजको दिनमा संयम अपनाउनु होला र यो न्युजलाई सबैभन्दा धेरै सामु पुर्याएर अन्य व्यक्तिहरूलाई पनि सुरक्षित गर्नको लागि योगदान पुर्याउन हार्दिक आग्रह गर्न चाहन्छु। निरीक्षण भइरहेको छ। बम विस्फोट भएको ठाउँमा मान्छेहरूको जमात रहेको छ।
भन्ने कुरो हुन्छ।
सबैजना उतातिर जानुभएको छ। यो गलत हो। अघि नै बम पड्किथ्यो भने फेरि पड्कने सम्भावना पनि रहन सक्छ। तसर्थ संयम अपनाउनको लागि हार्दिक आग्रह।
फोहोरको थुप्राभित्र राखेर मात्र त थाहा हुन्छ। के हो बुढा, के हो, के हो हजुरको हालखबर?
फेरि सुरक्षितमा सवारी साधन नियमित रूपमा सञ्चालन भइसकेको छ। सुरक्षाकर्मीहरूले फेरि सबैलाई घर जान आग्रह गर्दै यो करिब 15 मिनट अगाडि घटेको घटना हो। यो काउसती स्थित यस्ता घटना नेपालभरि थुप्रै ठाउँमा घटिरहेका छन्। आज बन्दको घोषणा गर्दै गर्दा सवारी साधनहरू पनि केही सीमित रूपमा चलिरहेको छ। सवारी साधनहरू र ठाउँ ठाउँमा बम विस्फोटन हुँदाखेरि मान्छेलाई त्रसित बनाएको यहाँ देख्न सक्छौँ। र हुँदा हुँदा यो काउसती स्थित पनि यो घटना र विभिन्न ठाउँमा शङ्कास्पद वस्तुहरू भेटिरहेको हामीले सुरक्षाकर्मीहरूको बाट थाहा पाइएको छ। सुरक्षाकर्मीज्यूहरूले अब सर्वसाधारणलाई अब आफ्नो काममा लाग्नका लागि अनुरोध गर्दै हुनुहुन्छ। साथीलाई म यो लाइभमा जोड्न चाहेँ।
त्यो लाइभमा।